Sultan Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
दाजु आँखा घाउ के भयो?
आँखा घाउ चाहिँ के भयो भन्दाखेरि चाहिँ पहिला सुरु चम्पाजीलाई नमस्कार होइन।
योमा नमस्कार गर्न पर्दैन के?
सुन्नु न, तपाईँ बुढी हुनुहुन्न नि त, यङै हुनुहुन्छ। नमस्कार गर्दाखेरि
आउँ अनि यति तरुनी मान्छेलाई बुढी बनाउनु त फेरि
त्यही त, नमस्कार त सबै नेपालीले सबैले एकअर्कालाई सादा।
गर्न पर्छ। त्यही नि अब नमस्कार नगरे नि हुन्छ के, चम्पा अनि भयो।
हजुर, ए हुन्छ हजुर, चम्पा भन्छु म होइन। अनि घाउ चाहिँ यस्तो, यो अब घाउ होइन, यो अलिकति केही डिपेन्ड, अलिकति केही अब चेन्जेसहरू गरिरहनु पऱ्यो भनेर चाहिँ एउटा भाइलाई अस्ति मसँगै थिएँ, अन्त उसले चाहिँ मलाई यो खालको कपाल काट्नु भनेको भएर गर्ने क्रममा त्यो अलिकति कैँचीले काट्दै गर्दा फुस्केर चाहिँ यता त्यो चिप्लेर चाहिँ यता आँखी भाउतिर काटिएछ कि अलिकति।
यो झुट पनि कति बोल्न सक्ने हुन् कि। अस्ति हाम्रो धर्मेन्द्र दाजु आउनुभएको थियो, पोइन्ट स्वाट्टै काट्नु भयो, घुँडा आँखा बनाउनु भयो।
हजुर,
तपाईँ अब आँखाको त्यो माथि कपालै काटिदिनु।
ए त्यो धर्मेन्द्रको नि त्यो कैँची लाग्ने थिएन होइन, हामीले हाफ प्यान्ट बनाउने भनेको कैँची नलाग्ने भएर त्यो काटेको हो कि त्यो हो र?
होइन रे, होइन रे, खोइ के फरक बन्न मन लाउँछ।
ए हजुर,
अनि चाहिन्छ अरे कि अक्सिजन, अनि घुँडालाई चाहियो रे।
ए
अरूले नाकबाट लिने हो, दाजुले घुँडाबाट अक्सिजन लिने रे।
उसको नाकमा पहिला सानो छ, कम अक्सिजन जान्छ, त्यही भएर होला धर्मेन्द्रको चाहिँ।
अनि दाजु के छ हाल?
एकदमै ठिक छु अहिले। दाजु त म तपाईँभन्दा कान्छै होला नि, दाजु नभन्नुहोस् न, भाइ नै भन्दा नि हुन्छ नि, अथवा साथी भन्दा हुन्छ।
यो म कति वर्ष हो?
तपाईँ कति कति पुग्नु भएन र? कति 35-36 त पुग्नु भयो होला नि।
यो के हो के आँखा चस्मा लाउनुहुन्थ्यो अघि पछि?
ल चस्मा लाउँथेँ, आज लाएको छैन तर पावर
हो, त्यहाँबाट देख्नुभयो के त्यो कति वर्ष देख्नुभयो?
35-36 है जस्तो लागेको छ।
हो, चस्मा लाएर आउनु न, कति देख्छु अनि त्यतिखेर थाहा हुन्छ।
त्यसमा घटाउनु पऱ्यो नि त 10।
दाजु भन्ने हो कि दाजु भन्ने हो, दाजु बहिनी भएर यो कार्यक्रम चलाउँदा कति रमाइलो हुन्छ।
ए हुन्छ ल, हुन्छ, हस् ल, आज म दाजु भन्छु।
चिया नि खानु।
चिया खाँदैछु,
अनि होइन बिहा गरी नभए भए त माने बहिनी नभन्दा नि हुन्छ।
व्यवहारी भएको छैन मेरो पनि।
ए ल ठिक छ, मेरो पनि भएको छैन।
ए कस्तो राम्रो है, ठिक छ,
अब भेट भए भर्खर अलि बार कुरो चलाउँदै गरौँला कि।
हुन्छ हुन्छ एकदमै।
अनि यता भन्नु पर्यो, रेडियो अड्डिया हामी छौँ बानेश्वरा, अनि स्टुडियोमा आउनुभयो हाम्रो दाजु, दाजु नै भन्नुपर्छ चम्पाले, कमल के छेत्री। नाउँ कस्तो हो के, कतिजना नाउँ हो, कसले कसको चोरा भन्ने अलमल्ल पर्छ चम्पा।
यो कमल के छेत्री भनेर चाहिँ मलाई धेरै प्रोग्राममा जाँदा चाहिँ कसै कसैले गरेर अब हामीसँग आउँदै हुनुहुन्छ कमल कुमार छेत्री भन्नुहुन्छ कि होइन, तर एक्ज्याक्ट चाहिँ म कमल छेत्री हुँ होइन। मेरो जति पुराना गीतहरू थिए जस्तै नाचन फनफनी घुमन त्यो गीतदेखिबाट लिएर करिब करिब 4-5वटा एल्बमहरूसम्म आउँदा पनि कमल छेत्रीको नामले चिनिएको म। तर कमल भनेको अहिले जहाँसम्म लाग्छ एउटा सङ्गठनै खोल्दा पनि धेरै कलाकारको सङ्गठनमा पनि कमल धेरै नाम छन्।
त्यो होइन।
अनि धेरै नामहरूमध्येमा कन्फ्युजन भएको भएर चाहिँ मैले कमल के छेत्री भनेर चाहिँ राखेको। जस्तै अब नामहरू कमल मान सिंह दाई हुनुहुन्छ, स्पेसली कमल खत्रीसँग भाइसँग चाहिँ अलिकति नाम जुधिरहने मेरो नि होइन, कमल छेत्री, कमल खत्री, अब कमल रसाइली, धेरै कमलहरू धेरै हुनुहुन्छ। त्यही भएर चाहिँ मैले अलिकति साउन्ड अलिकति डिफ्रेन्ट हुनलाई पनि नामले पनि कति हामीले गरेको कामहरू चाहिँ नामको लागि हो। अनि कहिले यो धेरैजना झुकिरहनु भएको छ कति ठाउँमा जाँदा धेरै भएर मैले चाहिँ नि अब साथीको सजेसन अनुसार बिचमा के थपेको, नत्र म चाहिँ कमल छेत्री नै हो।
ए कुरो त्यस्तो रहेछ होइन, साह्रै रमाइलो भएछ अरे त नि नाउँ जुत्दा।
अब धेरै रमाइलो भएको छ नि त, धेरै फन्डाहरू छन् नि त्यस्तो त। अनि दिन अब यो नाम तपाईँको एउटै पऱ्यो भने कहिलेकाहीँ गएर चाहिँ झुक्किन पनि सक्ने कन्डिसनहरू आउँछन् मान्छेहरू होइन।
के हो र?
थुप्रै छन् अब यहाँ कलाकारहरूको हुन्छ आफ्नो एउटा त्यस्ता कथाहरू रहन्छन् होइन। तर युजली हामी चाहिँ अब प्रोग्राममा कन्सर्टहरूमा हिँडिरहेको हुन्छौँ। कन्सर्टहरूमा हिँडिरहने क्रममा मेरो आफ्नै होम टाउन हेटौँडा हो। हेटौँडामा मेरो कन्सर्ट हुँदाखेरि के भयो भन्दाखेरि चाहिँ मेरो विज्ञापन गरिँदाखेरि चाहिँ मेरो नाम चाहिँ कमल खत्री भनेर चाहिँ विज्ञापन गरियो।
ए
अनि त्यो दिनमा मेरै आफ्नै दाईहरू पनि आउनु भएन, किनभने अब म आउँदै छैन भनेर चाहिँ अब भेटघाट हुन्थ्यो त्यहाँ। अनि म जब स्टेजमा गइसकेको गएर त मेरो नाम त्यो रहेछ होइन। अनि मैले त्यहाँबाट उहाँहरूलाई भने यस्तो यस्तो हो भनेर झुकिने कुरा रह्यो। अब कमल खत्रीको केसमा, भाइको केसमा के छ भन्दाखेरि चाहिँ उसलाई अब एउटा अर्घाखाँचीमा प्रोग्राम हुँदा पनि उसलाई एउटा कुनै लेडी फ्यानले आएर कागजमा के लेखेर चाहिँ पुरै दिएको। अनि पछि गएर उसले मलाई यसो पढेर सुन्दाखेरि चाहिँ मेरो हजुरबुवा, बाजे बजैको नामदेखिबाट लिएर मेरो माइलो बुवा, साइलो बुवा, सबै मेरो बुवाहरू हुनुहुन्छ लगायत मेरो बुवा र अनि मेरो सम्मको चाहिँ वंशसम्मको मेरो सम्मको चाहिँ नामहरू लेखेर चाहिँ लास्टमा कमल छेत्री भनेर चाहिँ उसले दिएको रहेछ। ऊ झुकेको भएर होइन, उसलाई चाहिँ कमल छेत्री होला भन्ने भएछ। यस्तो कुराहरू छन्। अनि अब बाहिर जाँदा पनि हाम्रो यस्तै धेरै यथावत कुराहरू, अब कति रमाइलो कुराहरू कहानीहरू छन् कि। अनि त्यो गीत गाउन जाँदाखेरि पनि I love you गाइदिनु न भन्ने कमल खत्रीलाई, मलाई आत्मामा गाइदिनु न भन्ने होइन। अनि कस्तो समस्या हुन्छ कहिलेकाहीँ चाहिँ होइन, टेन्सनै हुन्छ। अनि अब त्यो के भन्ने, अब अडियन्सले म गाउनु भनेपछि अब गाउनु पर्ने हुन्छ होइन, त्यो हुन्छ। त्यसले गर्दा अलिकति समस्याहरू धेरै छन्।
समस्या भन्दा नि रमाइलो धेर हुने रह
रमाइलो त हुन्छ। अनि तपाईँको चम्पा नाम भएर तपाईँलाई चाहिँ गएर चाहिँ अनि त्यहाँबाट अर्कै नाम भनिदियो भने त फेरि अर्कै सिद्धियो नि त फेरि। अनि
है, गाह्रो पनि रह के। अब के हो कि बाबुआमाले नि होस पुऱ्याउनु पर्ने हो, तर अब के आउने होइन, कहाँ कहाँ जन्म्यो कसरी पुऱ्याउनु।
त्यही त
अब सबजनाले धेरै गायक छोरा जन्माएर समस्या भयो के यो।
होइन, नेपालमा धेरै गायकहरू पनि हुनुभयो र स्पेसली मलाई जहाँसम्म लाग्छ अलि नाम पनि धेरैजना चाहिँ एउटा सबै खालको एउटा सिमिलर नेमले पनि कहिलेकाहीँ समस्या पार्न सक्छ। एक दिन इमेज टेलिभिजनमा इमेज अवार्ड भइरहँदाखेरि चाहिँ म ज्वरो आएर सुतिरहेको थिएँ। अनि मलाई फोन आयो इमेज टेलिभिजनबाट, कमल दाई कहाँ हुनुहुन्छ? म त घरमै छु, टिभी हेरेर सुतिरहेको छु सँगसँगै। हे दाइ नजिस्किनु दाइ, तपाईँ ब्याक स्टेजमा आयो भने त छिटो तपाईँको पर्फर्म छ भन्नुभयो। अब मेरो पर्फर्मेन्स कसरी हुन्छ, म बिरामी भएर सुतिरहेको छु है। अनि मैले इमेज टेलिभिजन हेर्दै थिएँ त्यहाँनिर, अनि एकछिन पछाडि गएर त्यो मेरो फोनमा आएको रहेछ, वास्तवमा के छ कमल खत्रीको पर्फर्मेन्स रहेछ त्यहाँ होइन। अनि म कहाँबाट हुनु, अब कति प्रोग्रामहरूमा तपाईँको अर्गनाइजरहरूले अब मलाई भनेर खत्रीलाई प्रोग्राम फोन गइरहेको हुन्छ। अनि खत्रीको प्रोग्राममा मलाई चाहिँ नेपालगञ्जबाट मलाई उताबाट फोन आइरहेको थियो। अनि मैले चाहिँ यस्तो यस्तो हो, भाइ हो ऊ चाहिँ, उसको यो गीत हो आत्मामा, मेरो चाहिँ I love you मैले भन्न सकिनँ, नाचन लगायत हो, तपाईँ गलतमा हुनुहुन्छ, यो नम्बर चाहिँ उसको हो, यसमा कल गर्नुहोस् भनेर मैले नम्बर दिएँ होइन। अनि यी कुराहरूले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो झुकिरहेको जस्तै तपाईँ पनि झुकिनु भयो अघि होइन।
त्यो भने अब त्यो युट्युब अनुमा खोजो सराबरी आउने हो क्या, दुवैजना उस्तै चर्चित पनि कसको कुन के भन्ने साह्रै गाह्रो पर्ने हो नि।
हजुर, ए हो है,
अनि तर फेरि मुन्छे फरक फरक हो कि।
मान्छे चाहिँ फरक हो है।
अर्को दाजु साह्रै सानो हुनुहुन्छ, अब दाजु अग्लै हुनुहुँदो रह।
म त अलि अग्लै नै छु।
अनि दाजु जस्तो हुनुहुन्न नि त हाम्रो दाजु अर्को कमल अर्को दाजु त्यस्तो हुनुहुन्न नि त।
को अनि कहाँ एउटै हुन्छ त?
अनि कपाल नि यता यता त्यो भाले जस्तो बनाउने, आँखाको भुइँ काट्ने, मुन्द्रो लाउने,
कसले भाले यस्तो बनाउनु, कसले मैले भन्नुभएको?
खोइ।
ए भाले त म अनि भाले नै त, म छोरो मान्छे नै हो त, अनि कहाँ तपाईँको पोती जस्तो हुनु त अनि होइन।
अनि भन्नु खोजे मुन्छे जस्तो आउनु पर्यो नि, भाले जस्तो कपाल बनाउने भने।
होइन होइन, यस्तो हो, अब यो भाले जस्तो भन्नुभयो होइन, हुन त कस्तो रमाइलो लाग्यो है, यो भाले भन्ने वर्डै मन पऱ्यो कि मलाई चाहिँ। तर कस्तो रहेछ भने हामी कलाकारहरू भनेको चाहिँ सधैँ एकै नाच भएर पनि भएन, केही चेन्जेसहरू हुनुपर्छ होइन। र त्यो चेन्ज हुने क्रममा चाहिँ हामीले अरूलाई चाहिँ गलत इन्फर्मेसन दिनु हुँदैन र अरूहरूलाई डिस्करेज गर्नु हुँदैन होइन। समाजमा कुनै पनि त्यस्तो किसिमको विकृतिहरू त्यो फैलिने खालको त्यो सोच त्यस्तो भएको नेचर त्यस्तो खालको चाहिँ एक्टिभिटिजहरू हामीबाट गर्नु हुँदैन। र कलाकार चाहिँ आफै पनि अब चेन्जेबल हुनुपर्छ जस्तो लाग्छ, किनभने समय परिस्थिति चेन्ज हुँदै गइरहेको छ होइन। अडियन्सहरूले पनि केही नयाँपन हेर्न खोज्नुहुन्छ।
हो, चम्पालाई मन पर्यो हो कि त्यो भएर जिस्का हो।
ए होइन ठिक छ, मलाई पनि तपाईँले मन पराउनु भएको छ नि थाहा छ, त्यो मैले कुरा गरेको।
चम्पा नि बनायो भने कस्तो होला?
हजुर,
चम्पाले नि बनायो भने कस्तो होला?
अब अफकोर्स म भाले जस्तो देख्छु नि, तपाईँ पोती जस्तो देख्नुहुन्छ नि।
साह्रै रमाइलो भएछ हाम्रो कमल के छेत्री के भन्ने चाहिँ किन राख्नु
के भने के छेत्री मलाई पनि थाहा छैन कि। अब त्यो के चाहिँ किन राखेँ मैले अघि भन्दाखेरि चाहिँ, हुन त म अविवाहित हुँ, तपाईँले कुमार भन्न पनि सक्नुहुन्छ होइन, तर म कुमार चाहिँ
कि नभए अब भाउजू हुने होला, भाउजू नहो कि?
होइन होइन के त्यस्तो होइन, सरी, के चाहिँ कस्तो भने चाहिँ अब कमल छेत्री भनेर सुन्नु र कमल खत्री, अनि अब गएर अरू पनि छन् कमल कमल नाम यस्तो नाम भएको होइन। एकदमै सुनिँदा फर्स्ट नेम त एउटै भएको, सेकेन्ड नेम पनि सुन्दा पनि एकदम कन्फ्युज हुने भएर अनि मलाई एउटा साथीले के सजेस्ट गर्नुभयो भने बिचमा केही थप, के थप न कमल के छेत्री भन्दाखेरि सुनिँदा नै डिफ्रेन्ट सुनिने भयो। त्यही भएर मैले के चाहिँ आफैले नै आफ्नो नामाकरण गरेको। अनि यो अलिकति धेरै नै समस्याहरू आयो, धेरै नै झुकिने भयो अडियन्सहरू।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।